साँझ पखादो बाटोमा भेटिएको याद आयो, साँझ पखादो बाटोमा भेटिएको याद आयो। त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, मेटिएको याद आयो। टाढा हुँदा आँखाबाट आँसु झर्या याद आयो, टाढा हुँदा आँखाबाट आँसु झर्या याद आयो। किन किन आज तिमीले माया गर्या याद आयो, किन किन आज तिमीले माया गर्या याद आयो, माया गर्या याद आयो। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हजुर साथीहरू, मिठो सुमधुर गीतपछि फेरि हामी प्रत्यक्ष कार्यक्रममा आइसकेका छौँ र कार्यक्रम बहस म सानो खतिवडा हाल इजरायलबाट छु भने हिमलाल शर्माजी दोहा कतारदेखि हुनुहुन्छ र हाम्रो लाइभ रेडियोमा हुनुहुन्छ गङ्गा अर्यालजी भने हामीलाई अपरेटरमा रहेर साथ दिइरहनु भएको छ वन्दना सेडाईजीले, अनि तपाईँ हुनुहुन्छ मुलुकबाट, अनि हामी एकै ठाउँ बसेर अहिले हामी कार्यक्रम बहस गर्दैछौँ। बहसमा आजको विषय रहेको छ मित्रता दिवसकै बारेमा र धेरै साथीहरूले मित्रता दिवसको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। वास्तवमै साथी भनेको कस्तो हुनुपर्छ? साथी यो मित्रता कहिले पनि नटुटोस्। मित्रता भने यो सबै कुरा भुल्न सकिन्छ, छोड्न सकिन्छ भनिन्छ। एउटा उखान छ, गाँस छोड्न सकिन्छ, साथ छोड्न सकिँदैन भनिन्छ। साथ छोड्न गाह्रो हुन्छ। वास्तवमा यो सही कुरा हो र अहिले पनि मैले साथीहरूलाई नै समय दिन चाहन्छु। र अहिले पनि यहाँ मैले नाम देखेको छु बाबुराम नेपाल भनेर। बाबुरामजी नमस्कार।
हजुर नमस्ते।
हजुर बाबुरामजी।
हजुर मैले सुनिरहेको छु।
हजुर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर बाबुरामजी, यहाँले यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ भनिदिनुहोस् अनि सर्वप्रथम त यहाँलाई मित्रता दिवसको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद फेरि पनि। र रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी बहस कार्यक्रमका सञ्चालक द्वय हिमाल शर्मा र सानो खतिवडाज्यूमा मेरो नमस्कार। अपरेटरमा रहनुहुने वन्दना सेडाई र प्रत्यक्ष प्रसारण गरिरहनुभएकी गङ्गा अर्यालज्यू र यो बहस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा मेरो नमस्ते। र आज मित्रता दिवसको दिन यो पावन अवसरमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक द्वय र रेडियो नमस्ते परिवारमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र म हाल दुबई युएईबाट बोलिरहेको छु र मेरो नेपालको घर स्याङ्जा पुतली बजार नगरपालिका 11 मा पर्छ।
हजुर बाबुरामजी, यहाँले आफ्नो परिचय दिनुभएको छ। बाबुरामजी, आजको विषयमा रहेर यहाँले पनि शुभकामना, यो मित्रता दिवसको बारेमा हामीले कुरा गर्दैछौँ, यहाँ आफ्नो विचार राख्न सक्नुहुन्छ बाबुरामजी।
हजुर, यो मित्रता दिवसको दिनमा र मित्र र साथी साथीत्व, यो मानिस जब यो धरतीमा पाइला टेक्छ त्यो दिनदेखि नै उसलाई मित्रताको खाँचो हुन्छ र उसलाई साथी र साथीत्वको जरुरत हुन्छ। मान्छे जब मानव जीवनमा परिणत भएपछि उसलाई सहाराको ठुलो आवश्यकता हुन्छ। हामी जब यो धरतीमा पाइला टेक्छौँ त्यति बेलादेखि नै हामीलाई साथी र सहारा बनेर आमाले केही दिन साथीत्व दिनुहुन्छ। अनि फेरि हामी जब स्कुलमा जान्छौँ, स्कुलमा गएपछि हामीले फेरि अन्य साथीहरूलाई आफ्नो साथीत्वमा ढालेर आफ्नो मित्र भावहरू बाँडिरहेका हुन्छौँ। मान्छे यस्तो प्राणी हो र जसलाई साथी र साथीत्वको अति आवश्यकता हुन्छ। जसरी बत्तीलाई तेलको आवश्यकता हुन्छ र त्यसरी नै मानिसहरूलाई मित्रताको आवश्यकता हुन्छ। जसरी एउटा धागोमा माला बनाउनको लागि फुलको आवश्यकता हुन्छ, त्यसै गरेर जिन्दगी सफल पार्नको लागि मित्रभावको अति जरुरी हुन्छ। यदि मान्छे एक्लो भएर बाँच्न सक्दैन, हुन त अन्य प्राणीहरूमा पनि हामी मित्रभाव भएको देख्छौँ। अन्य प्राणीलाई पनि मित्रभाव बिना बाँच्न धेरै गाह्रो हुन्छ। साँच्चै भन्नुपर्दा यदि साथी बिनाको जिन्दगी र कसैले जिउन पनि गाह्रो हुन्छ। साथी र साथीत्व सधैँ आवश्यक पर्ने कुरा हो र जिन्दगीमा राम्रो मित्रता बन्नको लागि र मित्रता बनाउनको लागि पहिलो त आफू पनि सकारात्मक हुनुपर्छ र आफू पनि नकारात्मक भावनातिर जानु हुँदैन। मित्रहरू अघि नै सबै साथीहरूले भनिसक्नुभयो, अब त मलाई त्यति शब्द पनि छैन कि मैले भनिराख्नु पर्ला जस्तो। मित्रता भनेको कोही स्वार्थीहरू हुन्छन्, कोही निस्वार्थीहरू हुन्छन्, कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि मित्रहरू बनाउन चाहन्छन् भने कोही व्यक्तिगत स्वार्थलाई त्यागेर आफ्नो पवित्र साथीत्व अरूमाझ समर्पित गर्न चाहन्छन्। र मैले त के भन्न चाहन्छु भने सबभन्दा आफ्नो स्वार्थी भावनाहरूलाई पन्छाएर र निस्वार्थी बनेर एउटा साथी बनेर साथीत्वको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। साथीको नाटक गरेर आफ्नो फाइदाको लागि घुम्ने व्यक्तिहरू पनि कति भेट्न सकिन्छ, तर त्यस्ता स्वार्थी भावनाहरूलाई त्यागेर निस्वार्थी भएर एउटा साथीत्वको माला बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र पूर्व साथीहरूले पनि मित्रताको बारेमा व्याख्या गरेर गइसक्नुभयो र हामी प्रत्यक्ष एउटा उदाहरण हाम्रो सामु यहाँ छर्लङ्ग छ। रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी बनेर यो सबैको पीर व्यथा खुसी बाँड्ने ठाउँ बनेको छ। यो पनि एउटा मित्रताको नमुना हो र यस्तै पाठहरूलाई असल मित्र र मित्रता भनेर अरूहरूले पनि सिक्नुहुनेछ भन्ने त यो रेडियोले पनि आफ्नो लाइन दिइसकेको छ। त अन्तमा मैले के भन्न चाहन्छु भने, हुन त परिवारभित्र त्यो भनेको माया, मित्रभाव, आफ्नो दाजुभाइ, आफ्नो आफन्त, त्यसमा छुट्टै किसिमको मित्रता हुन्छ। र यो हाम्रो साथीत्वको जो मित्रता छ यो एउटा पवित्र मित्रता पनि हो। यसलाई पवित्र नाता भनेर भनिन्छ, जहाँ यसलाई बाँड्नु पर्दैन, सम्पत्तिको लागि यसलाई लड्नु पर्दैन, यसलाई एउटै के गर्न सकिन्छ, हामीले सहयोग गर्न सकिन्छ। एउटालाई आपद पर्दा, एउटालाई विपद पर्दा उसलाई एउटा सहानुभूति दिन सकिन्छ। यो हाम्रो मित्रता र साथीत्व भनेको यो पवित्र नाता हो। र यो नाता मान्छे यो धरतीमा हुँदासम्म यो मित्रता हुन्छ। यदि केही कसैबाट कतैबाट हरायो भने पनि यो मित्रता याद बनेर रहन्छ। र मित्रता भनिन्छ रगतको साइनो भन्दा भावनाको साइनो गाढा हुन्छ भनेर, यो नै मित्रता हो। र मित्रता गाँच्दाखेरि र मित्रभाव राख्दाखेरि सबै हामी सकारात्मक मित्रहरू नै भेट्नुपर्ने हुन्छ र एक आपसमा सधैँभरि मित्रभाव रहिरहनुपर्छ भन्ने कुरा राख्दै आज यो मित्रता दिवसको पावन अवसरमा दुई शब्द बोल्ने मौका पाएकोमा म आफूलाई भाग्यमानी ठान्दै र रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको मित्रभाव अझै बलियो बनोस् भन्ने कामना गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।
हजुर, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्छ बाबुराम नेपालजी। हजुर, यहाँले पनि निकै राम्रो गहन विचार राखेर जानुभएको छ। आज एउटा मित्रता दिवसको उपलक्ष्यमा मित्रता भनेको कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँले पनि स्पष्ट रूपमा हामी समक्ष राखिसक्नु भएको छ। यहाँको गहन विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाबुरामजी, र समयले पनि हामीलाई नेटो काटिसकेको छ र मैले यहाँ धेरै समय लिन चाहन्न। फेरि धन्यवाद दिँदै मित्रता दिवसको धेरै धेरै शुभकामना र हाम्रो यो मित्रता एकदम युगान्तसम्म चलिरहोस् भन्न पनि चाहन्छु। यो नमस्ते नेपालसँग जसरी अहिले हामी नजिकमा छौँ र नङ र मासुको सम्बन्ध जस्तो भइरहेको छ, यो नङ र मासुको सम्बन्ध नङ र मासुको सम्बन्ध नै जोडिएर रहोस् भन्न पनि चाहन्छु, आज मात्र नभएर भोलिका दिनहरूमा पनि। र कामना गर्दै बिदा हुन चाहन्छु। र अर्को मित्रहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ र अहिले पनि म एकजना मित्रलाई समय दिन चाहन्छु। कोलीहाङ लिम्बू भनेर लेखिसकेको छु मैले उहाँको नाम कोलीहाङ लिम्बूजी, नमस्कार।
नमस्ते हजुर, म कल्याण लिम्बू। तपाईँलाई मित्रता दिवसको उपलक्ष्यमा होइन सम्पूर्ण रेडियो नमस्ते नेपालका सम्पूर्ण युनिटलाई नै ह्याप्पी फ्रेन्डसिप डे भन्न चाहन्छु। साथै सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि एकजुटमा यो फ्रेन्डसिप डेको चाहिँ शुभकामना भन्न चाहन्छु।
हजुर, मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट पनि यहाँलाई पनि धेरै धेरै शुभकामना यो फ्रेन्डसिप डेको यहाँलाई पनि शुभ।
हजुर, धन्यवाद।
हजुर, र यो आवाज हजुरले कहाँबाट दिँदै हुनुहुन्छ मित्र यति बेला?
हजुर, मेरो नाम चाहिँ पोलियाङ लिम्बू हो होइन। मेरो घर नेपालको तेह्रथुम हो। अहिले चाहिँ म मलेसियाबाट बोलिराखेको छु होइन, मलेसियाबाट भनौँ न।
हजुर, मलेसियादेखि यो आवाज दिँदै हुनुहुन्छ, पोलिहाङ लिम्बू हुनुहुन्छ। हजुर, सुरुमा त मलाई हजुरको नाम उच्चारण गर्न अलिक गाह्रो पर्यो नि।
हजुर, अलिक थोरै अलिक भिन्नै किसिमकै छ होइन, गाह्रो नै मान्नुहुन्छ प्रायः गरेर सबै जस्तोले, त्यसमा केही छैन होइन, ठिकै छ।
हजुर, पोलिहाङ लिम्बू अहिले भन्दा भन्दा अलिक सजिलो लाग्यो। केही छैन मित्र, हजुरलाई पोलिहाङ भनेर नै बोलाउनु पर्ने हुन्छ, हजुरको नामै त्यही छ भने। र अहिले भने हामी कार्यक्रम बहसमा छौँ।
हजुर
आज बहसको विधा त हजुरले थाहा पाइसक्नु भएको छ, एकदम मिठो विधा रहेको छ, समय सान्दर्भिक छ होइन, एकदम एउटा साथीको बारेमा नै बोल्नुपर्ने छ।
हजुर,
यसै विषयमा रहेर हजुरले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। पोलिहाङजी, हजुर अगाडि बढ्नुहोला, यो समय हजुरको लागि।
नमस्कार, नमस्ते सम्पूर्ण रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार र कार्यक्रम सञ्चालन गरेर बस्नुहुने सम्पूर्ण युनिटलाई नै। र मेरो यो विषयलाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि थोरै कुरा पनि गर्न चाहन्छु। मित्रता कस्तो हुनुपर्छ भन्ने कुरामा त अब सबै साथीहरूलाई थाहै छ, असल हुनुपर्छ, राम्रो हुनुपर्छ। यो यस्तो आत्मामा चाहिँ भित्र आत्मामा स्वार्थी भावना हुनु हुँदैन भन्ने कुरो त हामी जम्मैले भन्छौँ। यसैलाई पनि एउटा मध्यनजर गरेर होइन, अब मलाई लागेको भर चाहिँ म चाहिँ यस्तो भन्छु कि म चाहिँ साथी छान्दिनँ, छान्न सक्दिनँ पनि, किनकि जीवनको अन्त्यमा मात्रै थाहा हुन्छ किनकि साथी कस्तो हुन्छ के हुन्छ। साथी त दुनियाँ साथी हुन्छ, तर अब कसरी छान्ने, त्यसैले म चाहिँ साथी छान्दिनँ। जन्म दिने बाबा आमाको सहारा पछि साथपछि भनेको जम्मै साथी नै हुन्। अब आमा बाबुले देखाएको बाटोले मात्रै जीवनको शिखर, जीवनको सफलताको शिखर चुम्न सकिँदैन भने कुनै पनि ठाउँमा साथीको हात साथ हुन्छ। आफूले शिखर चढ्नुमा या त आफूले सफलता पाउनुमा भनेको साथीकै हात हुन्छ। सानो कामदेखि लिएर ठुलो ठुलो काम गर्नलाई पनि साथीकै हात चाहिन्छ। यो भनेको हामी जस्तो तल्लो लेभलको मान्छेमा मात्रै भर नपरेर यो माथिल्लो दर्जासम्मको मान्छेलाई पनि लागु हुन्छ। जो साथीको सहयोग सल्लाहले नै जीवन परिवर्तन गर्न सकिन्छ। त्यसैले साथी भन्ने एउटा जीवनको मूल खम्बा नै भन्छु म चाहिँ, किनकि यदि मूल खम्बा नै छैन भने घर रहन सक्दैन। यसरी नै म चाहिँ साथीलाई एउटा खम्बाकै रूपमा लिन्छु। त्यसैले जीवनको मूल खम्बा नै साथी हुन्। त्यसैले नै भनौँ जति धेरै खम्बा उति नै दर्गिलो दर्गिलो जीवन। म चाहिँ यही लिन्छु, किनकि जीवन पनि एउटा घर जस्तै हो। यसलाई पनि थाम्नुको लागि हरेकै खम्बाहरूको आवश्यकता पर्छ। जो खम्बाहरूमध्ये एउटा मेन खम्बा भनेको नै साथी हुन्। मान्छेले सक्सेस हुन्छु गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले सक्सेस पाउनुको लागि भनौँ नेपालकै सगरमाथाको शिखर हामीले चुम्नु पनि साथीको हात समातेर चढ्न सकिन्छ। यदि साथी नै थिएन र एकल शिखर चढ्न खोजिन्छ भने त्यो असम्भव पनि हुन्छ। तर यदि साथी थियो भने हामी त्यो सगरमाथाको शिखर पनि चढेर देखाउन सकिन्छ। मित्रता यस्तो होस् जस्तो कि सुख दुःख दुवैमा साथ दियोस्। किन मान्छे दुःखले मात्रै तल झरिँदैन, सुखले पनि मान्छे माथिएर या त कुनै सुख आफ्नै सुखलाई सदुपयोग गर्न नसकेर पनि हामी चाहिँ तल झरिराखेको छौँ। त्यो सुखको अवस्थामा त्यस्तो तल झरिराखेको बेला चाहिँ अब चिनिहाल्ने यो मान्छे के गर्दैछ, त्यो मान्छे के गर्दैछ भन्ने बेलामा अब त्यो कुरोहरू होइन समेट्ने देख्ने भनेको चाहिँ साथीले नै देखिराखेको हुन्छ। जस्तो कि म आफ्नो ठाउँमा त म त आफै राम्रो छु भन्छु, तर राम्रो छ, राम्रो छु या छैन भन्ने कुरो र मलाई लाग्छ म आफैले रोजेको बाटो नै सही हो भन्छु, तर त्यो मेरो बाटो सही हो कि सही छैन भन्ने कुरो चाहिँ साथीहरूले नै विश्लेषण गरिराख्नु भएको हुन्छ, साथीहरूले नै देखिराखेको हुन्छ, बाहिरबाटै देखिराखेको हुन्छ। त्यो समयमा अब साथीले भनोस् कि ए तैँले यस्तो काम गरिराखेको छ, तँ यस्तो काम त नगर त, यस्तो कामले त हामी त तल झरिन्छ त भन्ने एउटा सानो सल्लाह दियो भने त्यो उहाँको त्यो साथीको सरसल्लाहले नै मैले जीवन परिवर्तन गर्न सक्छु, यो बाटो त नराम्रो पो रहेछ, यो बाटोमा मैले सहयात्रा गर्नु हुँदैन, यो बाटोलाई मैले अँगाल्नु हुँदैन, अर्को बाटो रोज्नुपर्छ भन्ने एउटा ज्ञान आर्जन साथीबाट गर्नु पनि यो पनि सहयोग नै हो। साथीहरूले होइन थुप्रै किसिमले आफ्नो आफ्नै तरिकाले भन्ने गर्छ। अब साथी भनेको को राम्रो को नराम्रो, त्यो चाहिँ जिन्दगीको पाटोले नै देखाउँदै जान्छ। किनकि अब जीवनमा धेरै साथी नराम्रो होस् भन्ने चाहना हुँदैन, तर पनि अब बिचबिचमा अब कुरा गर्दै मैले पनि जति मिल्ने साथी मेरो हित दुःख सुख खोज्ने साथी भेटेँ, तर त्यही साथीले पनि भोलि उसले पनि मलाई तल झारिराखेको हुन्छ। यस्तो अवस्थाको अब साथीहरूलाई कसरी छान्ने भन्दाखेरि अब कसरी छान्न सकिन्छ? असल साथी होस्, राम्रो होस्, सुख दुःखमा साथ दिनुहोस् भन्ने यो एउटा चाहिँ भावना हो। तर जीवनमा साथी छान्ने भन्ने चाहिँ को असल साथी हो भन्ने चाहिँ जीवनको सायद अन्तिम अन्तिम चरणमा मात्रै छुटिन्छ। किनकि साथीको सहयात्रा भनेको अटुट हुन्छ, अविरल हुन्छ, निरन्तर चलिरहन्छ। निरन्तर चल्दा चल्दै अब कतिपय आदि बिचमा छोडिएका साथीहरू हुन्छन्। जुन आदि बिचमा छोडिएका साथीहरू पनि नराम्रै हुन् भन्नु मिल्दैन, किनकि उहाँहरूबाट पनि एउटा पाठ, जीवनको पाठ सिकिएको हुन्छ। मान्छे आफै नराम्रो हुँदैन कोही, र राम्रो पनि हुँदैन। नराम्रै मात्र हुन्छ भन्ने पनि छैन, राम्रै मात्र हुन्छ भन्ने पनि छैन। तसर्थ साथी छान्दा साथीले उसले सहयोग गर्छ, उसले हात दिन्छ। जुन जतिखेर एउटा साथीले हात दियो त्यतिखेर उसको हात समात्न पुग्नुहुन्छ भने त्यो एउटा उसको सहयोग नै हो। किनकि उसको साथीको उसमा नराम्रो कुराहरू छ, नराम्रो वस्तुहरू छ भने आफूलाई थाहा भयो भने उसको नराम्रो चिज त आफूमा सरेर आउँदैन, किनकि उसको नराम्रो कटाउन लगाउने उसलाई पनि सही मार्ग निर्देशन दिने। यदि उसले कटाउन सक्दैन भने उसको त्यो नराम्रोपन उसँग रहन्छ, तर उसको राम्रो राम्रो पनहरू हामीले लिन सक्छौँ। साथी भनेको एउटा पुस्तक पनि हो, उसलाई जति राम्ररी पढियो जीवनमा अरू पुस्तक पढ्नुभन्दा मान्छेले जति धेरै पढे पनि अन्त्यमा साथीलाई नै पढेको हुन्छ। बिल गेट्सले पनि भनेको छ, जस्तो कि एउटा उदाहरण म बिल गेट्सको पनि भन्न चाहन्छु। उहाँले भन्नुहुन्छ कि मैले चाहिँ मेरो अन्डरमा 1000जना मान्छे राखेर चाहिँ काम गर्छु, जीवनमा सक्सेस गर्न चाहन्छस् भने तैँले मुनि आफूभन्दा मुनि 100 कम्तीमा 100 मान्छे राखेर काम गर भन्छ। त्यस्तै साथी नै हो, एउटा पहाडको चुली बनाउने पनि साथी हो, पहाडलाई कटाउने पनि साथी नै हो। साथी भनेको यस्तो हुन्छ कि साथी बिना साथीको सहयात्रा भनेको हुनै हुँदैन र बिना साथी भनेको यात्रा गर्न सकिँदैन। तसर्थ अब साथी स्पेसली यो जम्मैको भावना एउटै हो, मैले सम्पूर्ण कुरा त भनिसकेँ। जीवन साथी भनेको जीवनको मूल खम्बाहरू, जति धेरै खम्बा जीवन उति नै दह्रो दरिलो, जीवनको बाटोहरू उति नै पक्की हुँदै जान्छ। साथी राम्रो र नराम्रो, असल चाहना, असल भएको चरित्र, उसको चरित्र आफ्नो चरित्र मेल खाओस्, राम्रो हितचित्त मिलोस् भन्ने खालको हुन्छ, त्यो त छँदैछ नै। तर साथी आज साथी मित्रता दिवस पनि हो। मित्रता भनेको चाहिँ म चाहिँ जम्मैलाई नै दिन्छु, तर उहाँ मैले अघि नै पनि सम्पूर्ण कुरा भनिसकेको छु कि एउटा छान्ने आफ्नो जिम्मा हो। र साथी कुनै पनि साथीहरू छुट्याउनुलाई भनेको चाहिँ हामीले अन्तिममा मात्रै सकिन्छ, जसले लामोसम्म सहयात्रामा उसको सँग आफ्नो सम्बन्ध रहन्छ त्यो नै असल साथी हो र त्यो नै दीर्घ साथी हो र त्यो नै जीवनका साथी हो। र तर जस्तो सुकै साथी भए पनि बिना साथीको चाहिँ जीवन अपूर्ण नै हुन्छ। यो सोचेर पनि सोच्न सकिँदैन। जिन्दगी नै साथी हो। साथीले हर क्षण उसको सहयोग सरसल्लाह पाइराख्नुपर्छ भन्ने पनि छैन। उसको एक क्षणको समयले पनि एक दिनलाई काम दिएको हुन्छ, त्यो पनि उसको सहयोग हो, उसलाई पनि साथीले मान्नुपर्छ भन्दै म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण जम्मै साथी हुन्, तर भावना हाम्रो के होस् भन्दाखेरि एउटा साथीलाई बुझौँ, सुख दुःखमा साथ दिउँ र उसको भावनाको कदर गरौँ। भावनाको एक अर्काको भावनालाई कदर गर्नु नै मित्रता हो। र एउटा कुरो साथीसँग कुनै पनि सङ्घोलमा काम गर्दै हुनुहुन्छ भने मैले गर्दा मात्रै यस्तो भएको, मैले गर्दाखेरि हामीले शिखर चढ्यौँ, यो कुरा नगरौँ, किनकि यो कुराले चाहिँ हाम्रो बिछोड गराउन सक्छ। उसले गर्दा मात्रै यस्तो भएको भने तपाईँले पनि हामीले भन्ने गरौँ कि सामूहिक हाम्रो प्रयासले, तपाईँ र मेरो प्रयासले, तपाईँ हाम्रो प्रयासले नै हामीले शिखर चढेका छौँ भनेर प्रशंसा गर्नु पनि सिकौँ। र जीवनमा साथी बिना अपूर्ण छ भन्ने कुरालाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। साथै अहिलेसम्म सुनेर साथ दिनुभएको सम्पूर्ण मित्रहरूलाई धन्यवाद भन्दै यस प्रोग्रामबाट म पनि बाहिरिनु पर्ने हुन्छ। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको पनि निकै राम्रो गहन विचार, पोलिहाङ लिम्बुजी, हजुर पोलिहाङजीले पनि निकै राम्रो गहन विचार राख्नुभएको छ साथीको बारेमा। वास्तवमै साथी कस्तो हुनुपर्दो रहेछ हामीले थाहा पाएका छौँ, हामीले बुझेका छौँ। अझ हामी नबुझ्ने त कोही पनि छैनौँ, सबैजना बुझ्ने नै छौँ। र पनि आजको हाम्रो यस बहस कार्यक्रम राखेर धेरै साथीहरूको विचार बुझ्दाखेरि अझ साथी कस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू र साथी मात्रै कस्तो हुनुपर्दो रहेछ, आफूले पनि निभाउन सक्नुपर्छ मित्रहरू। र साथी बनाइसकेपछि हामीले पनि साथीलाई उत्तिकै एउटा स्नेह, आदर, सम्मान होइन एउटा हुन्छ, त्यो साथीमा पनि हामीले श्रद्धा हुन्छ, स्नेह हुन्छ, जुन एउटा सम्मान हुन्छ, त्यो दिन सकियो भने अवश्य पनि साथीले पनि दिनुहुन्छ भन्ने अवश्य पनि लाग्छ। र यो हाम्रो प्रगाढ माया एउटा साथीको सम्बन्ध सधैँभरि कायम रहोस् भन्दै यहाँले पनि निकै राम्रो विचार राख्नुभएकोमा कोलिहाङजीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी यहाँको प्रस्तुति रहनेछ भन्दै बिदा हुन चाहन्छु। र साथीहरू, आज हामीले निर्धारित समय सकिएको जानकारी हामीलाई प्राविधिक मित्रले गराइसक्नु भएको छ र हामीले छुट्नुपर्ने हुन्छ। म सानो खतिवडा हिमलाल शर्माजी हुनुहुन्छ आजको यस बसाइमा र हामी छुट्नुपर्ने बेला आइसकेको छ। र आज निकै राम्रो अनि गहन विचार राख्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो गहन विचार राख्नुभएको छ। र एउटा जानकारी गराउन चाहन्छु साथीहरू, विरही कार्की आउने जानकारी रेडियो नमस्ते नेपालमा आउन लाग्नुभएको कुरा हामीलाई यहाँ जानकारी आएको छ। र यस्तै गरी रेडियो नमस्ते नेपालमा हुने गरेको दैनिक साझा चौतारीको बुधबारको कार्यक्रममा एकल गीतमा होइन, बुधबारको कार्यक्रम एकल गायन 2071 भदौ 4 गतेको बुधबारको दिन आउँदै हुनुहुन्छ। र दैनिक साझा चौतारी कार्यक्रम नेपाली समय ठिक राति 11:45 देखि 1:45सम्म चल्ने भएकोले विरही कार्कीको साथमा गाउन चाहनुहुने इच्छुक हुने साथीहरूको लागि यो जानकारी गराउँदछु। र साथीहरूले जाने बेलामा जाँदा जाँदै मलाई पनि एउटा केही कुरा भन्न मन लागेको छ र धेरै साथीहरूले भनिसक्नु भएको छ। र मित्रता दिवसको फेरि पनि शुभकामना दिन चाहन्छु मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण युनिटको तर्फबाट पनि। र असल साथी मान्छौ भने छु सधैँ रहनेछु, असल साथी मान्छौ भने छु सधैँ रहनेछु, त्यो मनमा मन्द मन्द हावा बनी बहनेछु, दुख्दा मन झर्दा आँसु पुछ्न सँगै नभए पनि, दुख्दा मन झर्दा आँसु पुछ्न सँगै नभए पनि, दुःख पर्दा सम्झ सधैँ सकेको सहयोग गर्नेछु, दुःख पर्दा सम्झ सधैँ सकेको सहयोग गर्नेछु, असल साथी मान्छौ भने छु सधैँ रहनेछु, त्यो मनमा मन्द मन्द हावा बनी बहनेछु। हजुर साथीहरू, यो सम्पूर्ण साथीहरूको लागि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट थियो। र सम्पूर्ण साथीहरूलाई फेरि पनि मित्रता दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु र हाम्रो मित्रता अझ प्रगाढ हुँदै जाओस्। अर्को वर्ष हामीले यसै गरी फेरि पनि सबैजना सँगै बसेर आदान प्रदान गर्न पाइयोस्, साथीको बारेमा यसै गरी भलाकुसारी गर्न पाइयोस् भन्दै मैले अहिलेको विषयबाट आजको बिदा पनि चाहन्छु।
के हो?
मित्रको आएको छ मित्र, हजुरहरूले आफ्नो माइक्रोफोन चेक गरिदिनु होला र विभिन्न मुलुकबाट उपस्थित भएर आफ्नो अमूल्य समय खर्चेर आउनुहुने र आफ्नो भनाइहरू राखिदिनुहुने, अमूल्य विचार राख्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र www.radionamastenepal.com लगन गरेर हाम्रो कार्यक्रम प्रत्यक्ष सुनेर आज मनोरञ्जन लिइरहनुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु साथी सम्पूर्णलाई। र आज विशेष धन्यवाद दिनै पर्ने हुन्छ, मैले र दिन चाहन्छु हुनुहुन्छ हिमलाल शर्माजी, उहाँले मलाई 1.5 घन्टाको बसाइमा साथ दिनुभएको छ। र अपरेटरमा रहनुहुने वन्दना सेडाईजी र रेडियोमा रहनुहुने गङ्गा अर्यालजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई म्यासेज फरवर्ड गरेर साथ दिनुहुने हाम्रो मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट अब बज्ने गीत पृष्ठभूमिमा छोड्दै र हिमलालजीलाई आजको कार्यक्रम समापन गरिदिनु होला भन्दै माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सानो खतिवडाजीलाई। र मैले यहाँ अन्तिममा एउटा म्यासेज पाएको छु, जो म्यासेज लेख्नु भएको छ इराकबाट लामो शेर्पाजीले। र उहाँ भन्नुहुन्छ, म हाल इराकबाट, नेपाल मेरो घर सिन्धुपाल्चोक तातो पानी हो। साथीको बिचमा म यो भन्न चाहन्छु कि साथी मित्र भनेको दुई दिनको लागि होइन र सधैँ साथ दिने मित्रतालाई मात्र साथी भनिन्छ। र तर साथी मित्रता हुन्छ, तर सबै साथीहरू एउटै सीमाको हुँदैन। कुनै साथीले गर्दा मायामा फस्न पनि सकिन्छ र जसले मनको चाहन्छ उसैले जीवनभर माया गर्छ भन्दै म बिदा लिन चाहन्छु।
हस्त जाँदा जाँदै फेरि पनि ह्याप्पी फ्रेन्डसिप डे को कामना गर्दै जय नमस्ते रेडियो नेपाल भन्नुभएको छ लामो शेर्पाजीले। र लामो शेर्पाजीलाई पनि मित्रता दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र इराकमा हुनुहुँदो रहेछ उहाँलाई पनि, र इराक एउटा अलिकति देश त्यस्तै खतरा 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 भन्ने सुनेको हुँदाखेरि आफ्नो जिउको अनि धनको ख्याल गर्नुहोला र बाँकी जीवन सुखमय बितोस् भन्दै आजको बसाइबाट रेडियोमा साथ दिनुहुने वन्दना सिनाईजी, गङ्गा अर्यालजी र मलाई साथ दिनुहुने सानो खतिवडाज्यूसँग आज्ञा माग्दै अर्को हप्ता ठिक यसै समय उपस्थित हुने बाचा गर्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, बाई।